कर्मचारी साथीहरू निजामती सेवा र सबै कर्मचारीहरूलाई ऐक्यबद्धता गर्नको निमित्त र आफ्ना हक र हितको निमित्त आवाज उठाउनको निमित्त यो निजामती सेवा दिवस हामीले मनाउन सुरुवात गरेका छौँ जस्तो मलाई लाग्छ। मलाई सम्झना छ, एकपटकको कुरो हो, सबै निजामती कर्मचारी हामी राजनीति गर्ने मान्छे जस्तो, अस्ति ट्रेड युनियनका पदाधिकारीहरू जस्तो सरकारकै विरुद्धमा लाग्ने, बोल्ने, अफिस बन्द गर्ने, घेराउ गर्ने त्यो काम हुँदैन। अपवादको रूपमा मैले एउटा घटना मलाई सम्झना आयो। सम्भवतः कर्मचारी निजामती सेवाका कर्मचारीहरूको सबै तलब बढ्ने भनेर नीति तथा कार्यक्रममा आयो। मलाई लाग्छ त्यो बेलामा डाक्टर राममोहन यादव चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो। आयो, आइसकेपछि नीति तथा कार्यक्रममा आएपछि एउटा चलन के छ भनेदेखि त्यो बजेट भाषणमा नै आउनुपर्छ। नीति तथा कार्यक्रम मात्रै त्यहाँ आउनु, त्यो बजेट भाषणमा आउनुपर्छ। सम्भवतः त्यो बजेट भाषणमा आएन। बजेट भाषणमा नआइसकेपछि सिंहदरबारमा बस्ने सबै निजामती कर्मचारीहरूले आन्दोलन स्वरूप त्यहाँ चाहिँ एक दिन हो कि दुई दिन चाहिँ आन्दोलन चलाइसकेपछि फेरि सबै कर्मचारीहरूको तलब थपिने अर्थात् नीति तथा कार्यक्रम अनुसार आउनु त्यो सबै आफ्नो हक र हितको निमित्त त्यसरी एकजुट भएको पनि इतिहास छ। अब मबाट दुईटा कुराहरू मात्रै मैले तपाईँहरूको बिचमा भन्छु। एउटा कुरो, कान समाउने भनेपछि जुन हातले भए पनि कान समात्ने हुन्छ। अघि हाम्रो डेफो साहबले ठिक्क भन्नुभयो, राजनीतिक मान्छेहरूको जनप्रतिनिधिहरूको एउटा अपेक्षा हुन सक्छ, कर्मचारीहरूको एउटा अपेक्षा हुन सक्छ। त्यसको बिचमा हामीले दुईटा कुराहरू सम्झेर विचार आफूसित हुन्छ। तपाईँहरू पढे लेखेको, तपाईँहरूले लोकसेवा पास गरेर आउनु भएको छ, क्वालिफाइड भएर आउनु भएको छ। त्यति मात्रै नपुगेर जब तपाईँको पोस्टिङ भइसकेपछि अथवा पोस्टिङ हुने बेला पनि तपाईँहरूलाई विभिन्न किसिमका ट्रेनिङहरू दिएर मात्रै अझ आफ्नो विषयमा कहीँ पनि दफावार रूपमा जाँदाखेरि या आफ्ना कामकाजमा कहीँ अप्ठ्यारोहरू मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ भन्ने हिसाबले तपाईँहरूलाई ट्रेनिङ दिएर पनि पठाइएको हुन्छ। तर हामी राजनीतिक मान्छे, इच्छा हुन्छ, पार्टीले टिकट दिन्छ, जनताले भोट दिनुहुन्छ अनि हामी जित्छौँ। तर मैले जहाँ पनि जहिले पनि के भन्ने गरेको छु भनेदेखि तपाईँहरू चाहिँ पढे लेखेर विज्ञ हो, आफ्नो पेसामा प्रोफेसनल हो। हामी चाहिँ पढे लेखेर होइन, हामी चाहिँ पदीय विज्ञ हो। अहिले यहाँ निजामती सेवा दिवसको विषय बोल्न परेछ, अब एकछिनपछि गएर इनर्जीको विषय बोल्नु पर्छ, होइन? अब एकछिनपछि अर्को कार्यक्रम हुन्छ, अर्को विषयमा बोल्नुपर्छ। त्यो जम्मै कण्ठ कहाँ हुन्छ? तपाईँले जवानी जिन्दगी यसरी बिताउनु भएको छ, दैनिक काम गर्नु भएको छ भन्छ। तर हामी अहिले हाम्रो देव साहबले भने जस्तै एउटा कुरो चाहिँ हामी खोज्छौँ। त्यो कुरो के खोज्छौँ भनेदेखि रिजल्ट ओरिएन्टेड चाहिँ हुन्छ है। यहाँ हामीलाई रिजल्ट चाहिन्छ। तपाईँ हाम्रो जो कर्मचारीहरू कार्यालय प्रमुख हुनुहुन्छ अथवा विभिन्न तह तबकामा हुनुहुन्छ, पहिला मलाई के लाग्छ भने रिजल्ट ओरिएन्टेड हुनुको निमित्त पहिला टिम बिल्डिङ हुन आवश्यकता छ। अनि हामी राजनीति गर्ने मान्छेहरू, म मेयर भएपछि त मेरो मात्रै आदेश चल्न सुरु हुन्छ, गर्नुपर्छ भन्ने मानसिकताले ग्रसित भयो भने त्यो रिजल्ट आउँदैन। तपाईँ एउटा कार्यालय सहयोगीलाई तपाईँले चित्त बुझाउन सक्नु भएन भने अहिलेको सामाजिक सञ्जाल छ त, तर त्यो 15 दिन 7 दिन अगाडि पुग्नु पर्ने चिठी 7 दिन पछाडि पुगिरहेको हुन्छ। मन त एउटै हो नि, भावना त एउटै हो नि। र विश्वमा 8.5 अर्ब मान्छेहरू छन्। त्यो 8.5 अर्ब मान्छेले खोज्ने भनेको एउटै चिज हो। त्यो चिज भनेको आत्मसम्मान हो। कसैको ठुलो पद छ भनेर उसको आत्मसम्मानमा चोट लाग्यो भने उसले भने मान्नुपर्छ भन्ने छैन, जबरजस्ती मानेको जस्तो गर्छ त्यसैले हामीले टिम बिल्डिङमा जान र सबैको सल्लाह लिएर काम गर्यो भने चाहिँ त्यो रिजल्ट ओरिएन्टेड हुनसक्छ। त्यो कर्मचारी होस् या चाहिँ त्यो जनप्रतिनिधि होस् अथवा जो कोही होस्, त्यो बिचमा त्यो आवश्यक छ जस्तो मलाई लाग्छ। दोस्रो कुरो, हाम्रो एउटा मानसिकता छ। मलाई यो अन्यथा नठान्नु होला, अब हामी राजनीतिक मान्छे कहिलेकाहीँ सत्तापत्ति भइरहन्छौँ, तलमाथि अलि यतिको मेयरले के गर्दैला भन्ने ठान्छन् भने ठान्नुहुन्छ। ठानेपछि एकजना साथीले मलाई गर्नुभयो त बर्बाद भयो, म त कति भन्ने वाक्क भयो, मलाई वीरगञ्ज पठाइदिनु पर्यो भनेर भन्नु। हुन्छ, म वीरगञ्ज पठाइदिन्छु, के कुरो भयो र भने मैले एकदम रियल घटना, नाम चाहिँ नलिदिइहालेँ। ल वीरगञ्ज पठाइदिन्छु भने हुन्छ, ल मैले त्यहाँ हुलाकको डिजी साहब चिनेको छु, म आजै गरिदिन्छु, निवेदन लेख्नुहोस् त भन्नु। मैले हुलाकको डिजी साहबले चिनेको छु, म आजै पठाइदिन्छु भने। अनि पछि अकमकिनु भयो, मैले त वीरगञ्ज भने हो नि, म अब आशै थियो कि पनि भन्सारै खोजिया हो। होइन होइन, त्यस्तो होइन हजुर, बालबच्चा त सबै भन्नुपछि अकमकाउनु भयो। अनि हामी राम्रो ठाउँ केलाई भन्छौँ त भन्दाखेरि उही स्तर हो, उही स्यालेरी हो, उही सबै हुन्छ। राम्रो ठाउँ केलाई भन्छ भने धेरै पैसा भएको ठाउँलाई। त्यसलाई नेगेटिभ पनि नबुझौँ, धेरै काम गर्न पाइन्छ भनेर पनि पोजिटिभ पनि बुझौँ त्यसलाई। र म कर्मचारी साथीहरूलाई मैले पनि लामो समय भयो, सायद म जनप्रतिनिधि हुँदाखेरि यतापट्टि तपाईँहरू जागिर खाने कसैले पनि जागिर खानु भएको थिएन। 43 सालको नियुक्ति कोही हुनुहुन्छ तपाईँहरू? कोही पनि हुनुहुन्न। दादा कोही पनि हुनुहुन्न। म 43 सालदेखि जनप्रतिनिधिको रूपमा कन्टिन्यू छु। 5 पटक यसपालिको मेयर जितेको मैले। अनि 43, 49, 54, 74, 79 होइन। र कर्मचारीको मेयरमै होइन, फेरि नीलकण्ठ त म 74मा मात्रै भएको मेयरै थिइनँ, गाउँपालिका अध्यक्ष दुईचोटि भएँ, त्यो पञ्चायतकालमा म जनप्रतिनिधि थिएँ भने म भावना राम्रोसित बुझ्छु। तर मेरो कहिले मिसअन्डरस्ट्यान्डिङ भएन। किन मिसअन्डरस्ट्यान्डिङ भएन भनेदेखि दुईटा कुरामा हामी सोच्नुपर्छ। पहिला आफ्नो टिओआर के हो, मैले गर्न सक्ने कुराहरू के के हुन्, र कलम चोक्दाखेरि म के अनुरोध गर्छु सबै या जनप्रतिनिधि साथी हौँ या कर्मचारी साथी हौँ, मैले सिग्नेचर गरेको कुरोमा ह्रस्व दीर्घको जवाफ दिन सक्छु कि सक्दिनँ, मैले यो सही गरेँ भने म यसको जवाफ यसरी दिन्छु भनेपछि मात्र कलम चोक्नु सक्छु। त्यो हो भने कतै पनि हामी के हो त फस्दैन। अनि तपाईँहरूले एउटा कुरो के हो त भन्दाखेरि हाम्रो महान्यायाधिवक्ता भने नि तपाईँहरू हो। मैले अहिले भने हामी त पदीय विज्ञ हो नि। महान्यायाधिवक्ता भएपछि तपाईँले स्पष्ट रूपमा के भन्नुपर्छ भनेदेखि तपाईँहरू थाहै होइन, लोकसेवा पास गरेर आउनु भएन, क्वालिफाइड भएर आउनु भएन, तर यो कारणले यो दफाले यहाँनिरबाट अड्कल हुन्छ, हजुर चाहिँ सही गर्ने गरौँ, म चाहिँ सक्दिनँ भने कुन चाहिँ जनप्रतिनिधिले नाइनास्ती गर्छ? सिधै आफूलाई यो गलत छ भन्दा भन्दै त्यो कसैले पनि सही गर्दैन। अनि हाम्रो अहिलेको चलन के आयो त भन्दाखेरि आफूलाई मन परेको काम छ भने यो हजुर मिल्छ भनेर दायाँ बायाँ घुमाएर नि अर्थ लगाइदिने, अनि माथिबाट आएको तोक आउँदैछ र अलिक प्रेसर आफूलाई टेन्सन भने हजुर यो त मिल्दैन भनेपछि त्यहाँबाट द्वन्द्व सुरु हुन्छ। एउटै भयो तलदेखि माथिसम्म। अहिले काम लिन जानुपर्छ भने पहिला तलबाट मिलाउनु पर्छ, टिप्पणी उठाउनेबाट। माथिको त्यो प्रेसर सत्य कुरो चाहिँ त्यो माथिको प्रेसर आएर अब त्यहाँको चाहिँ जसले टिप्पणी उठाएर लाने हो भने मलाई एउटा त्यो मन नपरेपछि भर्खर हालसाल भएको एउटा घटना आयो। मन्त्री सबै मिलाए, मन्त्री मिलाए सबै होइन, मन्त्री सचिव मिलाए। मलाई गाडी लिनु थियो, डोनरले मलाई गाडी दियो, मैले अहिले चढिरहेको गाडी तत्कालकै घटना हेर्नु। अनि सचिव पनि लु, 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 मेरो साथ तपाईँको गाडी लगिहाल्नुहोस्, तल टिप्पणी उठेर आउँदैन, कहिले स्टोर किपर हुँदैन, कहिले उपसचिव हुँदैन, कहिले सहसचिव हुँदैन, कहिले बिदा बस्या हुन्छ होइन।
अनि एक दिन त करिब करिब म एउटा मन्त्रालयमा म जतिको मान्छे जम्मै भाइसकेको नि एक महिना डेढ महिना भयो। त्यो किनभने राम्रो गाडी थियो, ल्यान्ड क्रुजर प्राडो अहिले मैले चढिरहेको, त्यो गाडी मेयरलाई किन दिने, किन दिने? नगरपालिका फ्रीमै ल्याउने गाडी किन दिने, हामीले चढ्नुपर्छ भन्ने भयो। सचिव र मन्त्री भीमजीलाई नदिनु हुँदैन भनेर प्रेसर हुँदा हुँदा मलाई एक डेढ महिना लाग्यो। लास्टमा मैले सचिवलाई एक दिन बसेर तपाईँको चेन अफ कमान्ड रहँदै रहेन, म अलिक छिटो पनि मान्छे थिएँ अगाडि नै, तपाईँ चेन अफ कमान्ड रहँदै रहेन, एउटा गाडी दिन नसक्ने यत्रो मन्त्रालय कसरी हाँक्नु भयो होला भनेपछि अनि स्वाट्ट साँचो झिकेर दिनुभयो। मैले गाडी चढेर लिएर हिँडेँ, 2 महिनापछि गएर पास गर्ने, गाडी चढेर हिँडेपछि फेरि पनि ताप भएन भने काम लिनको लागि टिम बिल्डिङ नमिलिकन तलदेखि नआइकन सचिव र मन्त्री पर्मिसन हुँदैन बजेट मान्छेलाई एक महिना लाग्यो त्यो मन्त्रालयमा कन्टिन्यू जान भनेदेखि अनि सर्वसाधारणको के हुन सक्छ? त्यसैले म सबै साथीहरूलाई लामो समय लिन्न। आज काशीराज सर नै प्रमुख वक्ताको रूपमा हुनुहुन्छ, उहाँको कुरो सुन्न हामी सबै आतुर छौँ। त्यही भएर मेरो अहिले 8 बजीको मिटिङ पनि 1 बजी पुगेँ मैले, किन उहाँ जतिको मान्छे आइसकेपछि मैले पनि सिक्ने धेरै कुराहरू मैले उहाँबाट सिकिपनि रहेको छु र सिक्नुपर्ने पनि छ। त्यही भएर म बस्छु। भनेपछि मैले तपाईँहरूलाई अनुरोध गर्न खोजेको कुरो के हो त भन्दाखेरि कानुन समाइदिनुहोस्, यो दफाले यो हुँदैन भनेर त्योबाट बेसी कुनै घुनभुत लाग्दैन। परिस्थितिले कहिलेकाहीँ तलमाथि भयो भने पनि मान्छेले जे जति काम गर्दा पनि हेर्नुहोस्, कसैले thanks भन्ला नभन्ला छोडिदिनुहोस्, तपाईँ हरेक चिज के गर्नुहुन्छ आत्मसन्तुष्टिको लागि गर्नुपर्छ। मैले गरेको काम ठिक छ भन्ने तपाईँलाई लाग्यो भनेदेखि कसैले पुत्लै जलाए पनि तपाईँलाई टेन्सन हुँदैन। जब तपाईँ जहाँ चुक्नुहुन्छ, तपाईँ हामी नै भनौँ, तपाईँहरूले मात्र म भन्नु, तपाईँ हामी जहाँ चुकिन्छ त्यहाँ झुक्नुपर्छ, तपाईँ जहाँ चुक्नुहुन्न त्यहाँ झुक्नु पर्दैन। जब मान्छे झुक्दैन उसको शिर ठाडो हुन्छ, ऊ 24 घन्टा हाँसिरहन सक्छ, ऊ सबै समाजमा ठाडो शिरले हिँड्न सक्छ, अनि उसलाई प्रेसर के अरे प्रेसर टेन्सन हुँदैन, टेन्सन नभए प्रेसर बढ्दैन, प्रेसर नभइकन रोका ढोकाहरू खोल्दैन, आयु पनि लम्बिँदै जान्छ। त्यसैले अहिलेको पछिल्लो परिस्थितिमा सिग्नेचर गर्न छोडिएको छ, फाइलहरू सदर हुँदैन। त्यो फाइलहरू चाहिँ के गर्न थालिएको छ त भन्दा त्यत्तिकै अँ भन्ने लिङ्गरिङ गरिदिन्छ। त्यो कारण छ, तपाईँहरूको मात्रै दोष होइन। त्यो कारण चाहिँ के छ त भन्दाखेरि नेतृत्वले जुनसुकै मन्त्रालय होस्, वार्डमादेखि लिएर मन्त्रालयसम्म नेतृत्व फर्स्ट मेनले के गर्नुपर्छ भनेदेखि जस औजत आफूले लिनुपर्छ, चेन अफ कमान्ड हुनुपर्छ। म कहिलेकाहीँ नीलकण्ठको विषयमा भन्छु, म रस दीर्घ पनि जवाब दिन सक्छु, मलाई सोध्नुहोस् तपाईँहरू। त्यसको जसले पनि मेरो टिमले मैले नेतृत्व गरेका कारणले त्यसको प्रमुख पात्र म हुन्छु, औजस लिए पनि प्रमुख पात्र म हुन्छु। तर अहिले कर्मचारीको मनस्थितिमा चाहिँ लिङ्गरिङ गर्ने गएको छ। के कारणले त भन्दाखेरि अन्तिम परिसकेपछि खै मलाई त थाहा छैन, एक कर्मचारीले मात्रै हो भन्ने हुन्छ। अनि यताउता देखावटीमा पनि के भने मुद्दा मामिला लाग्दैन, बढी कर्मचारीहरूले आएर चल्ता है, त्यो मनस्थितिमा गएको छ। त्यो होइन। नेतृत्व गर्ने मान्छेले त्यो जिम्मा लिनुपर्छ। त्यो जिम्मा नलिदिएको कारणले अहिले अलिकति निराश हो कि अलिकति मनस्थितिमा कतै खलबलिएको छ कि किन गर्ने, के का लागि गर्ने, मेरो तल पाकिहाल्छ, पेन्सन भइहाल्छ, हद्द होला मलाई सर होला भन्ने यता मनस्थिति बनाउनु भएको छ। मैले कतै अथवा कुनै प्रमुखले नै तपाईँलाई के भने तपाईँले एउटा कुरो त भन्न सक्नु पर्यो, आँट त हुनु पर्यो। त्यो आँट भनेको हजुर मैले चाहिँ यो काम गर्न सकिनँ, यति नम्बर कानुन दफाले दिँदैन, हजुरले गर्नुभयो मेरो भन्नु केही पनि छैन भनेपछि तपाईँलाई माथिको प्रेसर आउँछ भनेदेखि हुन्छ हजुर, त्यसो भए अर्को सजिलो कर्मचारी लिएर आएर राख्दा भइहाल्छ, सक्नु भएन भन्ने हिम्मत तपाईँसित हुन्छ कि छैन? त्यो तागत तपाईँसित छ कि छैन? कि तपाईँ करारमा बसेको जागिरको म्याद नथपिने भए पनि बरु हात खुट्टा छन्, उमेर छ, सिप छ, अनि हिम्मत तपाईँले जब राख्न सक्नु हुँदैन अनि तपाईँहरू फस्दै जानुहुन्छ, तपाईँ हामी सबै फस्दै जान्छ। त्यो हिम्मत राख्नुहुन्छ भनेदेखि प्रष्ट हुन्छ। त्यसैले हाम्रो अन्तमा मैले दोस्रो कुरो भने हामी कान समाउनु भनेको जस्तो तपाईँ हामी अन्ततोगत सेवकै हौँ। कसको सेवक हौँ? राष्ट्रका सेवक, जनताका सेवक हौँ। मान्छेले सबैलाई ढाँट्न सक्छ, विश्वमा सबैलाई ढाँट्न सक्छ, तर एउटा चिजलाई ढाँट्न सक्दैन उसले। त्यो चिज भनेको आत्मा हो। तपाईँले हिजो बेलुका के गल्ती गर्नुभयो भन्ने कुरो तपाईँलाई पनि थाहा छैन, हामीलाई थाहा। मैले के गल्ती गरेँ भन्ने कुरो त मलाई नै थाहा छैन। त्यस कारणले तपाईँ हामीले हरेकले कलम चोक्दाखेरि शिरमा एउटै कुरो राखौँ, नियम कानुन र चाहिँ जनताको सेवक। र मैले उसलाई चाहिँ आज राम्रो काम गर्ने है, अथवा तपाईँको कारणले कसैको कानुन त मिल्दा मिल्दै नियतवश तपाईँले कतै कलम घुमाइदिनु भएन, त्यसलाई पोजिटिभ हेरिदिनु भएन भने त्यसले जिन्दगीभरि उसलाई त अप्ठ्यारो पर्यो पर्यो, तपाईँ हाम्रो मनले पनि शान्ति पाउँछ। मैले त्यो चाहिँ गल्ती नै गरेँ है, मैले त्यो त अन्याय नै गरेँ है, म सानो स्वार्थमा लाएर अथवा मसितको राम्रो व्यवहार नभएर त्यो चाहिँ गल्ती नै गरे भनेर जब तपाईँको आत्मामा रहन थाल्छ त्यसले तपाईँलाई असर पुग्छ, तपाईँको म्याद घट्न सक्छ। त्यही भएर जे जति गर्नु सक्छौँ हामी रमाएर गरौँ, खुसी राजी गरौँ। कहिलेकाहीँ तलमाथि कुरो नमिल्न सक्छ, बसेर डिस्कसन गरौँ, छलफल गरौँ, नभए आफूसित कन्फ्युज भयो भने आफूभन्दा माथिका मान्छेहरूसित सोधौँ। त्यसरी काम गर्न थाल्यौँ भनेदेखि सम्भवतः केदार काशी बद्री गएर हरे गङ्गे भनेर शिरमा चिसो पानी लाँदैमा धर्म हुने होइन। स्वर्ग गइन्छ भन्ने कुरो त्यस्तै हो। म फेरि नास्तिक पनि होइन, यसरी नबुझिदिनु होला। तर चरेरा घाउमा हामी जब चाहिँ दिन दुखीहरूको चरेरा घाउमा मलम लाउन सक्छौँ, त्यो नै सबैभन्दा ठुलो धर्म हो। र हामी सम्भवतः त्यही उद्देश्यको निमित्त जनताका सेवकको रूपमा, जनप्रतिनिधि पनि सेवक हो, राष्ट्र सेवक पनि सेवकै हौँ हामी। त्यसैले पवित्र उसमा लागौँ। र म त एउटा गाउँको एउटा नगर प्रमुख मात्रै हुँ। त्यसैले आफ्ना ठाउँ बस्दाखेरि कसले के गर्योसित होइन, देश बिगार्यो, बर्बाद भयो, यो भयो, त्यो भयो, यहाँ भयो, त्यहाँ भयो भन्ने मात्रै कुरा आउँछ। तर अरूले जेसुकै गरून्, मबाट चाहिँ राम्रो काम गर्नु भने आफूबाट सुरु गरौँ न। दुनियाँको ठेका लिएर हामीले भने तपाईँको शिर ठाडो बनाउँदा तपाईँले गरेको क्रियाकलापले हो नि, मेरो शिर ठाडो बनाउनु त मैले चोपेको कलमले हो नि त। त्यस कारणले पवित्र भावनाले हामीले सेवाको सोच राखेर, अर्जुन दृष्टि राखेर हामी अगाडि बढ्यौँ भनेदेखि आत्मसन्तुष्टि नै हुन्छ। र सबैले त्यसो गर्ने भने चाहिँ राम्रो भइहाल्छ, नराम्रो चाहिँ के हुन्छ? मैले यही कुराहरू राखेँ। र विशेष गरेर आज काकीराज सरले आउनु भएको छ र हाम्रो नेपाल नगरपालिका सङ्घको प्रमुख सल्लाहकारै हो। र अस्ति पनि हामी 2 दिन सँगै थियौँ काठमाडौँ जाँदाखेरि, प्राय हामी दाजुभाइकै रूपमा कुनै पनि जिल्ला हामी कुनै पनि कार्यक्रममा प्राय सँगै हुन्छौँ। र हामीलाई पनि केही पर्ने बित्तिकै यसो सल्लाह लिने बित्तिकै सबभन्दा पहिला फोन नै उहाँलाई जान्छ होइन। हामी त्यस्तो गरेर बसिरहेको छौँ। र आज स्वतन्त्र हिसाबले जाने हो भने मैले त अस्ति पनि उहाँ हामी एउटा इस्युमा सँगै थियौँ 2 दिनसम्म। स्वतन्त्र रूपले जाने हो भने राष्ट्रपतिकै प्रत्यक्ष निर्वाचन हुने भए सम्भावना धेरै बोकेका मान्छे पनि हो। देशभरि ब्युरोक्राटहरूदेखि लिएर अरू उहाँले पढाएका र अहिले स्थानीयमा म भोटिङ गर्ने हो भने पनि अब मैले 100% त कुनै चिज हुँदैन, 85% चाहिँ जम्मै हिजो देखेका मेयर उपमेयर अध्यक्षदेखि लिएर कुनै पनि समस्या फेरि उहाँको एउटा बानी के आउँछ, जुनसुकै बेला पनि फोन उठाउनु, तत्काल सल्लाह दिनुहुने। सचिव रिटायर भएकै 22 वर्ष भयो, अहिले पनि उति हुनुहुन्छ। सायद निजामती सेवा सुरु भएपछि उहाँको रिटायरमेन्ट त्यही साल हो कि जस्तो लाग्छ मलाई, उस्तै उस्तै लागेको होला। त्यसैले भएको आज धेरै कुराहरू सुन्नु पर्छ। हामीले पढिए विज्ञको नाताले यसो अनुभवका कुराहरू पनि यही गरेको हो। र जो धादिङ जिल्लाका कर्मचारी साथी हुनुहुन्छ, म सदरमुकामको मेयर छु र मेरो बानी फर्क छ। हामी दम्भ र घमण्डले आफै सिद्धिन्छौँ। स्थानीय सरकारसित कोअर्डिनेसन गर्नु, बसौँ, छलफल गरौँ, है, राम्रा कुराहरूलाई संयुक्त रूपमा लिएर जाउँ। अहिले भन्नुभयो हाम्रो डेपो साहब अलिकति साहित्यकार पनि हुनुहुँदैछ। उहाँ आइसकेपछि हामीले सकेसम्म हरेक विधाहरूमा नगरपालिकाले सहयोग गर्ने नो भने होइन। अहिलेसम्म म यो 8 वर्ष बितिसक्यो मेरो नगरपालिका नो भने होइन। किनभनेदेखि सदरमुकामको नगरपालिका भएपछि हिजोको जीविसको भूमिका पनि हामीले निर्वाह गर्नुपर्ने सानो तिना कुरा किन नहोस्, अर्को पऱ्यो भने जाने कहाँ त? गङ्गा जमुना, रुई भ्याली, धुनीबेसी, त्यो त हिउँ हुन्छ, हिउँ हुन्छ। अनि हामीले लगानी गर्ने पनि कहाँ हो? वडा अध्यक्ष मार्फत गएको थियौँ, ठिक। अनि यही भूमिमा लगानी गर्ने भए त्यो चाहिँ बेठिक हो र? सकेसम्म मैले गर्नुपर्ने तपाईँहरूको आवश्यकता कुराहरू सानातिना कुराहरू छन् भनेदेखि त्यो जीविसको भूमिका म तयार गर्न पर्ने, सहयोग गर्न पनि म तयार छु। र अहिले साहित्यिक क्षेत्रकै कुरो गर्नुहुन्छ भनेदेखि सायद अरू दुई चारवटा पालिकामा होला अल्लापुर हो, नीलकण्ठ एकाडेमीको नाउँमा हामीले त्यसलाई अटोनोमस बनाएर ऐनै लिएर आएर पनि हामीले अगाडि बढाएका छौँ, टिमै बनाएका छौँ। र त्योबाट अहिले हाम्रो जुन भाइ बहिनीहरूले कविता गर्नु कस्तो राम्रो छ, त्यसलाई अलिकति गम्भीर भएर कति क्षमता छ, यो क्षमता भएको यी भाइ बहिनीहरूलाई उचित वातावरण इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ हाम्रो काम हो। यी भविष्यमा ठुलो चाहिँ कवयित्री र साहित्यकारहरू हुन सक्छ। त्यसैले अहिलेदेखि नै नीलकण्ठ एकाडेमीको आज यहाँ भएका सारा सम्मान गर्ने कामदेखि लिएर यहाँका साहित्यिक कला क्षेत्रमा लागि विभिन्न हामीले विभिन्न विशेष गरेर हाम्रो डाक्टर नवीन बन्धु पहाडीदेखि लिएर हाम्रो व्यवसायहरू लागिरहनु भएको छ। अस्ति भर्खर हामीले परदेशको त्यत्रो कार्यक्रम गऱ्यौँ। आज देशले गौरव गर्ने व्यक्तित्व जो मदन पुरस्कार विजेता नवराज लम्साललाई हाम्रो भूमिको एआर नम्बर 1 हो। सायद अल्पकाव्य होइन, अस्ति कल्पकाव्य अस्ति प्रकाशित हो, म जान पाइनँ।
पुरस्कार त्यही दिँदैछ।
हो, अनि मैले त्यसको चाहिँ के हो त भने शुभकामना लेखेर पठाएको थिएँ। अब सम्भवतः छिटै मैले उहाँलाई दिएको शुभकामनामा नै मैले उहाँलाई इन्भाइट पनि गरिसकेको छु, सायद तपाईँले सुन्नुभयो होला, होइन, भइसक्यो होला भने अब नीलकण्ठ नगरपालिकाकै तर्फबाट हामी बृहत कार्यक्रम हामी गर्दैछौँ र विद्यार्थी टिचरहरूदेखि लिएर र उहाँका ज्ञान र साहित्यकारका टोलीको एउटा ठुलो बृहत कार्यक्रम गर्दैछौँ। डेट चाहिँ सम्भवतः म आज दिउँसो कार्यपालिकाको मिटिङबाटै फिक्स गर्छु। त्यसैले एकजना आज नवराज लम्साल जतिको मान्छे हुँदा धादिङ जिल्ला चाहिँ के त भनेदेखि हामीले गौरव गर्न पाएको छौँ। तीमाथि त मेरो नगरपालिका मेरो जिल्लाको व्यक्तित्व भनेर जुन गुणगान गर्न पाएको छौँ भनेदेखि आज म तपाईँहरू सबैलाई अनुरोध गर्छु, यो नीलकण्ठ नगरपालिका नेभर सेकेन्ड डे वानबाट। त्यस कारणले जुन विषयमा हामी नेपाल सरकारले हामीलाई उत्कृष्ट, प्रथम मात्रै होइन उत्कृष्ट, किनभने हाम्रोभन्दा नम्बर कसैले पनि ल्याएको छैन। यो उत्कृष्ट नगरपालिका बसेको हरेक कर्म मैले अस्ति सिओ साहब र एसपी साहबले पनि भने तपाईँको प्रशासनिक रूपमा नै उत्कृष्ट होस्, हामीले त्यो जनताले महसुस गर्न पाइयोस् र यहाँका जनप्रतिनिधिहरू किन नहुन्, कमी कमजोर छ भने म करेक्सन गर्न तयार छु। बत्तीसै लक्षणले युक्त भएको कोही पनि हुँदैन। हरेक मान्छेका कमी कमजोरी हुन्छ भने तपाईँहरूले पनि उत्कृष्ट रूपमा काम गरिदिनु भयो भनेदेखि र गइरहनु भएको छ, अझ थप गर्नुभयो भनेदेखि त्यो हामी सिधै स्वर्गमा जान्छ। जनताको सेवा उत्कृष्ट गऱ्यो भनेदेखि कतै नुहाइ धुवाइ गरेर पनि चिसो पानीमा जानु पर्दैन। हेर्नुहोस्, मैले यही अपेक्षा तपाईँहरूसित गरेको छु र यहाँ भएका कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ कतै केही छन् भनेदेखि बसौँ, छलफल गरौँ र सिङ्गलले केही गर्न सक्दैन, टिम बिल्डिङ बनाएर गयौँ भने हामी रिजल्ट प्राप्त गर्न सक्छौँ।